सम्भवत चुनाव हुन्छ, सम्भवत फागुन 21 मै पनि चुनाव हुन सक्छ, त्यो सम्भवत नै हो। 5/21 मा भयो भने वा अलिक पछि भयो भने वा जहिले हुन्छ। चुनावमा जित्नु पर्ने पार्टी नेकपा एमाले हो। एमाले नै जित्नुपर्ने पार्टी हो, त्यसैले जित्नुपर्छ। देशभक्तिको प्रतिनिधित्व गर्ने, देशभक्तिपूर्ण राष्ट्रवादी देशभक्त आन्दोलनको नेतृत्व गर्ने अगुवा पार्टी नेकपा एमाले हो। वैचारिक हिसाबले, व्यवहारिक हिसाबले, सङ्घर्षका हिसाबले, अडानका हिसाबले, दृष्टिकोणका हिसाबले, कुन हिसाबले भन्नुहुन्छ, राष्ट्रको जायज राष्ट्रिय हितहरूको रक्षा र सम्वर्धन गर्ने कामको नेतृत्व गर्ने पार्टी नेकपा एमाले हो। यसकारण यस पार्टीले नै जित्नुपर्छ। देशमा सुशासन, सुशासनका तीनवटा अङ्ग छन् मुख्य रूपमा। सुशासन भनेको एउटा पक्ष शान्ति सुव्यवस्था हो, भयरहित वातावरण, नागरिक त्रसित हुनु भएन, नागरिक ढुक्कले बस्न, हिँड्न, पेसा व्यवसाय गर्न पाउने वातावरण हुनु पर्यो। समाजमा शान्ति सुव्यवस्था कायम हुनु पर्यो, अर्थात् भयरहित, त्रासरहित, डररहित यस्तो वातावरण हुनु पर्यो र शान्तिपूर्वक मान्छेले ढुक्कले निदाउन सक्ने त्यस्तो वातावरण हुनु पर्यो। सुशासनको एउटा पक्ष। अर्को पक्ष, नागरिकले जनताबाट सेवा सुविधा प्राप्त गर्न पर्छ, पाउँछन्। राज्यले नागरिकलाई विभिन्न प्रकारका सेवा सुविधाहरू उपलब्ध गराउनु पर्छ। शान्ति सुरक्षा उपलब्ध गराउने कुरा त मैले भने, त्यसै गरी सेवा सुविधा पनि उपलब्ध गराउनु पर्छ। सुशासनको दोस्रो पक्ष हो सेवा डेलिभरी गर्ने कुरा, सेवा उपलब्ध गराउने कुरा जनतालाई बिना झन्झट, बिना विलम्ब, अविलम्ब, तत्काल सुविधा युक्त ढङ्गले झन्झट नदिकन सेवा उपलब्ध गराउनु राज्यको अर्को काम हो। त्यो सुशासनभित्र पर्ने अर्को कुरा हो। राज्यबाट प्राप्त गर्नुपर्ने विभिन्न प्रकारका सेवा हुन्छन्, ती सहज ढङ्गले प्राप्त गर्नु पर्यो। र अर्को कुरा, भ्रष्टाचार नियन्त्रण हुनु पर्यो, भ्रष्टाचार निर्वाचन के अरे निवारण हुनु पर्यो र विभिन्न प्रकारका अनियमितता, बेठिती जस्ता कुराहरूको अन्त्य हुनु पर्यो। अर्को पक्ष सुशासनका शान्ति सुव्यवस्था, भ्रष्टाचार नियन्त्रण लगायत अनियमितता, बेठिती हुन नहुने र जनतालाई सेवा डेलिभरी गराउनु पर्ने सहज ढङ्गले सुशासनका तीनटा प्रमुख पक्षहरू। सुविचारी ढङ्गले जानी बुझिकन योजनाबद्ध ढङ्गले योजना बनाएर पुरा गर्ने काममा लाग्ने पार्टी नेकपा एमाले हो। त्यसकारण यस पार्टीले नै जित्नुपर्छ।